2083 साल असार महिनाको तुला राशि हुने जातक जातिकाको कस्तो रहेको छ त असार महिना भन्ने विषयमा हामी जान्न गइरहेका छौँ। यो महिनाभरि नै सूर्यनारायण हजुरको नवम स्थानमा गोचर गर्ने भएको कारणले हजुरलाई सूर्यको कारणले धर्मदेखि च्युत, धर्ममा हानि पुर्याउने खालका सम्भावनाहरू अथवा आफ्नो बुवालाई चाहिँ एकदम कष्ट हुने, तीर्थयात्राहरू जाने जस्तो माहौल बने तापनि त्यो चाहिँ क्यान्सल हुन सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ। भने बुध पनि हजुरको सूर्य सँगसँगै गएर बसेको कारणले जति पनि सूर्यले दिएका नकारात्मक फलहरू थिए त्यो फललाई चाहिँ केही रूपमा हानि गरेर त्यो फललाई चाहिँ केही रूपमा काटेर बुधले चाहिँ धर्मको वृद्धि र यात्राहरूबाट चाहिँ लाभ गराउने गर्दछ। भने शुक्र चाहिँ हजुरको 18 गतेसम्म हजुरको दशम भावमा गोचर गर्नेछन् भने 18 गतेदेखि माथि ल्याएर 19 गतेदेखि चाहिँ हजुरको शुक्र चाहिँ एकादश भावमा गोचर गर्ने भएकोले हजुरको काममा सफलता, स्त्रीहरूको सहयोग, स्त्रीहरूद्वारा काम सफल हुने, इच्छित वस्त्र, श्रृङ्गार आदि सामग्रीको लाभ हुने र मेरो विचारले हजुरले सुन पनि किन्ने समय यही हो। अब हजुरको यो थियो सिर्फ मासिकको केही संक्षिप्त फलादेश। अब हामीले यसै भिडियो अन्तर्गत रहेर हजुरले कुन कुन गते कुन कुन काम गर्नुहुन्छ अथवा कसरी चाहिँ हजुरको समय व्यतीत भइरहेको हुन्छ भन्ने प्रसङ्गलाई लिएर हामी प्रत्येक दिनको फलादेश गर्न गइरहेका छौँ। कृपया हजुर पहिलो पटक यस च्यानलमा आउनुभएको छ भने यस ज्योतिष दर्पण युट्युब च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई अलमा सेट गर्न सक्नुहुनेछ भने आज जस्तो राम्रो शुभ मुहुर्त यो भिडियो लाइक गर्नलाई अरू कुनै पनि हुने छैन। तसर्थ यस भिडियोलाई लाइक गरी अरू पनि कोही तुला राशिवाला जातक जातिका हुनुहुन्छ भने उहाँलाई सेयर गर्न नबिर्सनु होला भन्दै म सुरु गर्न चाहन्छु। हजुरको असार महिनामा 9 गते, 10 गते, 11 र 12 गतेका दिन हजुरको तेजको वृद्धि हुनेछ। हजुरलाई स्नेह गर्ने मान्छेहरूको वृद्धि हुनेछ भने हजुरको यो समय चाहिँ अत्यन्त शान्त तरिकाले, अत्यन्त सौम्य तरिकाले यो समय बित्नेछ भने 12 गते, 13 गते र 14 गतेको दिन हजुरको धनको ढुकुटीमा वृद्धि हुने समय छ। बाणीमा माधुर्यता आउँछ, बोलेर मिठो बोल्नाले सबैको मन पगालेर आफ्नो काम बन्न सक्नेछ भने कहीँ कतै थाहा नपाएका ठाउँदेखि पनि अचानक धन प्राप्ति हुने, अचानक आफ्नो खातामा पैसा आउने अथवा अचानक आफ्नो हातामा पैसा आउने खालका योगहरू चाहिँ रहेका छन्। विशेष ध्यान दिनुहोला। भने 15 गते, 16 गते र 17 गतेको दिन अर्थलाभ हुनेछ। आफ्नो भाइ बहिनी अथवा आफूभन्दा सानादेखि चाहिँ अत्यन्त साथ सपोर्ट पाइनेछ भने साहस पनि बढ्नेछ, पराक्रममा पनि वृद्धि हुने योग रहेको छ भने 17 गते, 18 गते र 19 गतेको दिन हजुरको यात्रामा सुख प्राप्त हुनेछ। आमाको सुख र आमाबाट लाभ हुनेछ। यो समय भनेको आमाले पकाएका मिठा नमिठा सकेसम्म मिठो षड्रसले युक्त भएको खाना चाहिँ खाने खालको समय रहेको छ। आमाले भनेको मान्नुहोला, आमालाई दण्डवत प्रणाम गरेर हिँड्नुहोला। हजुरको काम आमाको साथ सपोर्टले ठ्याक्कै सफल हुने योग पनि देखिएको छ। भने 19 गते, 20 गते, 21 गते र 22 गतेको दिन आफ्नो सन्तान अथवा सन्तानको उमेरका बच्चाहरूसँगबाट धेरै सुख प्राप्त हुनेछ। अध्ययनमा प्रगति हुनेछ, मनोरञ्जनका दिनहरू खुल्नेछन्। कुनै नयाँ यात्रामा अथवा कुनै नाचगानामा सहभागी हुन सक्ने सम्भावना रहेको छ भने हजुरको 22 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते र 1 गतेको दिन चाहिँ विशेष ध्यान दिनुपर्नेछ। यो समय भनेको हजुरलाई रोगले चेप्ने समय हो, अत्यन्त रोग हुनेछ भने 22 गते, 23 गते र 24 गतेको दिन हजुरको शरीरमा रोग त बढ्नेछ, त्यसको साथसाथै शत्रुहरूले आँखा लाउनेछन्, शत्रुहरूले दुःख दिन खोज्नेछन् भने अनावश्यक रूपले हजुरको धनको खर्च पनि हुने खालका लक्षणहरू देखिएका छन्। तसर्थ ध्यान दिनुहोला, खर्चमा विचार पुर्याउनुहोला। भने 24, 25 र 26 गतेको दिन अत्यन्त राम्रो छ। वैवाहिक सुख प्राप्त हुन्छ, प्रेममा सुख प्राप्त हुन्छ, प्रेममा सफलता हुन्छ, आफ्नो कम्युनिकेसन स्किल एकदम हाई हुन्छ, आफ्नो बोलीले नै मान्छेलाई पगालेर काम बनाउन सक्ने एकदम राम्रो अवसरहरू खुल्नेछन् भने यो समयमा व्यापार व्यवसायहरू गर्नुभएको छ भने हजुरको व्यापार व्यवसाय फस्टाउने खालको समय पनि यही हो भने 1 गते, 26 गते, 27 गते र 28 गतेको दिन हजुरलाई अत्यन्त रोग लाग्न सक्नेछ, विचार गरेर हिँड्नु होला, ठेस लाग्न सक्छ भने वैवाहिक कलह पनि हुन्छ। आफ्नो पति पत्नीसित चाहिँ रिसै उठेको छ भने केही रूपमा शान्त हुने, तर झगडा चाहिँ नगर्ने है। यस्तो खालको झगडा गरियो भने यसले ठुलै कलहको बिउ ल्याउन सक्ने सम्भावना प्रबल रूपमा देखिएको छ।
तुला राशि हुने जातकहरूको लागि। भने 1 गते, 2 गते, 3 गते, 28 गते, 29 गते र 30 गतेका दिन धर्ममा आस्था बढ्नेछ, बाबाबाट लाभ प्राप्त हुन्छ, बाले भनेको कुरा मानेर हिँडियो भने त्यो काम चाहिँ अवश्य सफल हुनेछ। भने 3 गते, 4 गते, 5 गते, 31 गते र 32 गतेको दिनमा चाहिँ कर्ममा सफलता प्राप्ति, आफूले जुन काम जस्तो ठाउँमा जसरी गर्यो त्यो काम चाहिँ सफल हुने, ओहो यसले त यसरी काम गर्दो रहेछ, यसले गरेको काम त कहाँ बिग्रिन्छ र भन्ने खालका काम कार्य, अफिस है, व्यवसाय विविध चिजहरूमा चाहिँ हजुरलाई जस प्राप्त गर्ने एउटा अत्यन्त राम्रो संयोग जुर्नेछ। भने 5 गते, 6 गते, 7 गते हजुरले मनमा जे चाहनु भएको छ, मनमा जहाँ डुल्न चाहनु भएको छ अथवा मनमा के यो चाहिँ किन्छु भनेर चाहनु भएको छ भने यो समय त्यही प्राप्त गर्ने समय हो। हजुरको यो समयमा धनको वृद्धि हुन सक्छ। यदि जागिरे हुनुहुन्छ भने हजुरको पेन्सन आउन सक्छ अथवा हजुरको जागिरको तलब मिल्न सक्छ, विविध चिजहरू हुन सक्छ। भने 7 गते, 8 गते र 9 गतेको दिन हजुरले खर्चमा एकदम ध्यान दिनुहोला, कतै आवश्यक नपरेको ठाउँमा गएर नबोल्नुहोला, किनकि यो समयमा हजुरलाई अत्यन्त निन्दनीय बनाउँछन्, निन्दा गर्छन्, दुःख दिन्छन्, त्यही भएर विचार गर्नुहोला। भने यो समयमा कुनै कारोबार गर्दै हुनुहुन्छ भने पनि विशेष ध्यान पुऱ्याएर कारोबार गर्नको लागि मैले हजुरलाई सल्लाह दिन्छु, किनकि यो समय भनेको हजुरलाई अत्यन्त घाटा हुने समय। हजुरले 7 गते, 8 गते र 9 गतेको दिन अत्यन्त विचार पुऱ्याएर काम गर्नुहोला भन्दै म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, राधे राधे, कृष्ण कृष्ण, जय श्री मुक्तिनाथ। हजुरहरूको दिन शुभ रहोस्।